भोट केमा अरे?
सब्स्क्राइब गरिदिनुहोस् गाइज।
यो नानाले हराउनु भएको है, जेठानी जेठानी। साथीहरू भेटियो संजोगले। हजुर लगाइसकेको सबै। तपाईँ नआत्तिनुहोस् न आमा, यो मेरो खाता हो क्या, अरू कसैले नदिने क्या भनेर पनि के भन्नु, सबैले आँखा गाडिराखेको छ यसमा। ल हेर्दै गर्नु अहिले। साथीहरू उनीहरू चाहिँ पौडी सौडी खेलिसक्यो, अब घर जानु आँटेको छ अरे होइन। यो गाउँको पछिको हिरोहरू हो नि त, कसैले सक्छ त? म हामीलाई के के भन्नु अरे?
यहाँ हेर्नु, यहाँ खतरा छ।
म त देख्न सक्नुहुन्छ। अब चाहिँ चट्ट लाएर उयो गर्छु, पकाएर खानु। एकजना छोरो त सुती सुताइ छ त के भयो? हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरूलाई सबैजनालाई सबैभन्दा अगाडि चाहिँ विमला अफिसियल युट्युब च्यानलमा स्वागत छ। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ। सो हामी पनि एकदमै सन्चै आरामै छौँ है। अनि साथीहरू आजको भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो है। अनि साथीहरू यतातिर हाम्रो म चाहिँ माइत आएको छु, हिजै आएको। अनि हिजोको भिडियो पनि तपाईँहरूलाई म सेयर गर्ने नै छु। अनि हिजो आएको थिएँ तर भिडियो चाहिँ स्टार्ट गरेको थिइनँ। अनि साथीहरू आज चाहिँ मेरो यहाँ खेतालेहरू धेरैजना हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, सबैजना भएर हामी रोप्ने निर्णय गर्दैछौँ। अब अहिले साथीहरू हेर्दै गर्नुहोला। हजुरहरू सबैजना सदाबार स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। अनि साथीहरू हजुरहरूको खेती के कति गर्नुभयो कमेन्ट गर्नुहोला है त। र यति भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गरेँ। Let's see. हामी यो सुकेको मकैहरू चाहिँ होइन काटेर राख्ने निर्णय गरेको छौँ। ल बुवा माथि पनि त आइहाल गमाउनु होला अहिले। कति मिठो हुन्छ नि यस्तो ढोड साथीहरू, कसले खानुभएको छ कमेन्ट गर्नु। भाजी लाउनु हुँदैछ, म चाहिँ काट्ने है साथीहरू। ल हेर्दै गर्नु होला साथीहरू, म चाहिँ काट्दैछु, यहाँ देख्न सक्नुहुन्छ।
बिस्तारै घोडामा आउँछ, यसो यसो तेर्सो हो सिकाउँदैछ।
अनि हाम्रो बुवाले चाहिँ भारी लाउनुहुन्छ है, यसरी नै काट्नुपर्ने हुन्छ। यो चाहिँ साथीहरू राखेर
त्यो माथि माथि नै साह्रो तल होइन,
पछि खुवाउनु पर्ने हुन्छ है। अनि त त्यस्तै हो,
हातमा घोच्छ है।
देख्न सक्नुहुन्छ यस्तै छ है। यो चाहिँ राखेर पछि गाई गोरुलाई दिनुपर्ने हुन्छ। अनि मजाले खान्छ क्या साथीहरू। अनि त्यही नै हो। ल साथीहरू अहिलेलाई हेर्दै गर्नु। साथीहरू बल्ल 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 सकेँ। यहाँ देख्न सक्नुहुन्छ मेरो काम आजको। ए मेरो बुवाको यो भइगयो, यहाँदेखि काट्दै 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 यहाँ बाख्राहरू पनि चर्दैछ। ए बुवा चाहिँ ओसार्नु हुँदैछ क्या भान्दै, मैले काटेको हैरानी भयो साथीहरू। यति हेर्दा यति देखिन्छ कि बेहोस हुने गरी क्या यहाँ तलदेखि। अनि म चाहिँ यहाँ बसिरहेको छु अहिलेको समयमा गले। उफ साथीहरू गाह्रो छ। हाम्रो बुवा आउनुहुँदैछ, यहाँ पनि छ नि त। अनि जानु छ हाम्रो बुवाले बारी माथि गोठ छ नि त, अनि गोठमा लगेर राख्नुहुँदैछ साथीहरू। साथीहरू म चाहिँ यहाँ माथि गोठ जाँदैछु ल, तपाईँहरूलाई म देखाउँछु। यस्तो रहेछ बाटो चाहिँ हरियो रहेछ नि त। चट्ट लगाएर बाटो पनि कता कता हो साथीहरू। ए रुख चाहिँ यस्तो छ, बुवाले कहाँ गोठमा राख्नुहुँदैछ हेरौँ। मकै हरियो मकै खाने बेला भएकै छैन रहेछ। यता पनि गोठै गोठ छ, खाली छ हाम्रो गोठहरू चाहिँ। ए यहाँ राख्नुपर्छ।
गोरुहरू यहाँ तल छ, सक्नुहुन्छ बिउने पहेँलो भइसक्यो। अन्त त्यो चाहिँ पानी नपरेर क्या टाइम बितिसक्यो नि त, अनि यसो पुरा छिप्पिएर पनि खोकड भएर है त बलियो साथीहरू। त्यति गरेको थियो, गरेको त्यतिले नै अमन भएको छ यहाँ। ए यस्तै छ, यस्तो छ हालचाल। फाइनली मेरो खानाहरू चाहिँ यस्तै रेडी भयो, देख्न सक्नुहुन्छ। आलु र चट्ट लगाएर कोपी, अनि त्यहाँ पछाडि यो फर्सीको मुन्टो, अनि त्यस पछाडि यो चाहिँ लोकल, अनि यो चाहिँ खाना खान्छु ल साथी। यस्तो मिठो भयो जस्तो छ, आफैले बनाएको नि त, खाऊँ ल। मिठो भएछ साथी, गफ गरेको होइन, लोकल क्या फेरि लोकलको उठाउनु नि अनि। हेलो साथीहरू, यो चाहिँ हाम्रो बुवाले होइन चट्ट लाएर खेतदेखि खेतमा अरे होइन कुलो उयो गर्नु जाँदाखेरि यसरी थियो अरे क्या साथीहरू, बुझ्नु भएन? यस्तै चट्ट लाएर यसरी थियो अरे, ए यसरी थियो अरे नि त, यसरी अनि टिपेर ल्याउनु भएको छ। ओ my God, यो चाहिँ साथीहरू कुन चाहिँ हो कमेन्ट गर्नुहोस् त। यो चाहिँ साथीहरू कुन चाहिँ हो भने यो चाहिँ नि डेउले च्याउ नि फेरि, बुझ्नु भएन? डेउले च्याउ यस्तो हुन्छ। फर्स्ट टाइम मैले यस्तो फक्रेको देख्नु पाउँदैछु है, म धेरै खुसी छु। अब पकाएर खाने हो यसलाई पनि साथीहरू, बुझ्नु भएन? पकाएर खाने हो नि फेरि। वाउ नि कति राम्रो देखेको फोटो खिच्नु। अब चाहिँ यसलाई पकाइ गरेर पकाएर खानुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ यार। म त यति खुसी छु नि। My God, first time देखेँ क्या डेउलेको पनि यसरी फक्रेको। अनि के भन्नु साथीहरू, अनि म नहाँसेर को हाँस्छ त? यो गर्दैछु क्या यहाँ डेउले चाहिँ। ओ my God, कति हाँस्नु नि। देख्न सक्नुहुन्छ। अब चाहिँ चट्ट लाएर उयो गर्छु, पकाएर खानु, पकाएर खाने हो। यहाँ मेरो ए खानाहरू यसरी पाक्दैछ, सब्जी। साथीहरू भेटियो संजोगले। हजुर लगाइसकेको सबै, तपाईँ नआत्तिनुहोस् न आमा, यो मेरो खाता हो क्या, अरू कसैले नदिने क्या भनेर पनि के भन्नु, सबैले आँखा गाडिराखेको छ यसमा। ल हेर्दै गर्नु अहिले। दिदीबहिनीको खाजा रेडी भयो। ए हाम्रो दोबु, यहाँ हाम्रो मासीमा, हाम्रो आमाले बनाइदिनु भएको। ए लु उचालिदिनु न, उचालिदिनुहोस् न। अब गएको पर भेटौँ ल। यसरी छ, म त यो बाटोमा डर लाग्छ। ओइ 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 ओइ, कस्तो उकालो ओह्रालो छ क्या।
यहाँ पक्रिने ठाउँ भए त हुन्थ्यो।
अन्त केही छैन फेरि पक्रिने ठाउँ पनि, डेन्जरस बाटो छ। हामीले केही छोडिनौँ नि दोबुङ, दोबुङले हेल्प गर्दैछ क्या, बहिनीहरू हुनुको फाइदा धेरै छ। चट्ट लाएर अब जाँदैछौँ, ए बाटो हो। मेरो दोबुङ आउँदैछ त, एकैचोटि पर भेटौँ ल। त्यो बाटो हुँदै जानुपर्ने हुन्छ यो पर क्या, यहाँ हामी जाँदैछौँ। ल साथीहरू हामी जाँदैछौँ। मेरो बहिनीले चाहिँ पछाडिदेखि भिडियो खिच्दैछ अरे, कसरी बोल्नुपर्ने हो के हो कसो, यस्तै छ। यो हो हाम्रो ठाउँ चाहिँ। अब हेर्दै गर्नु होला।
यो चाहिँ बाख्रा राखेको छ, यो चाहिँ घर होला, सुत्ने घर
यहाँ खाजा खानु बोलाउनु पर्ने कि त?
होला, त्यही होला नि।
खाजा खान आउनुहोस् है। कता त्यतै कि यतै? लु छिटो आउनु, छिटो आउनुहोस्।
त्यहाँ आउनु।
के खानु बोलाउनु भयो, हामी जाँदैछौँ ल। हा दिदी बहिनी भएर आइज है दबु। यता चाहिँ रोपाइ आधी सकेको छ, आधी बाँकी चाहिँ पानीले गर्नु पऱ्यो क्या, होइन भने यताउता गरेर गाडागुडो गरेर सकिन्थ्यो, गाह्रो छ अहिलेको स्थितिमा। ए यसरी गर्नुहुँदैछ घाम घाम, यो असार हो कि के हो, पानी सिम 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 पर्ने बेलामा।
धान पनि रोपिसक्नु भएछ त।
ए पर पानी झर्दैछ यहाँ त, धान पनि रोपिसक्नु भयो अरे। अनि तुम्बाले मात्र हेर, एक्लैले एक्लैले हौ टुप्पा होइन टुप्पा खाजाले पुऱ्यायो।
के भन्छ हौ?
ए दोबुङको त्यो भइगयो।
यताको उयो चाहिँ यस्तो छ है, पुरै ऊ तेलेङ यस्तो घाम छ असार अरे यो के हो क्या साथीहरू, असार हो कि यो के बुझ्नै सकिएको छैन क्या साथीहरू, गाह्रो छ।
हामी जान तल
आमै अनि उयोमा जानु
के घाममा
अँ घाम साममा छैन। निकाल निकाल, 1 2 3 गो, नछोड है।
बोटको त जिउँदैछ त नि।
ल साथीहरू यसरी कस्तो हुँदैछ बर्खा, यसपालिको बर्खा त
बर्खा कमिलाले टोकेर
मजा भइरहेको छैन। यस्तो घाम लाग्छ अनि मजा नभएर के होस्। पहिला पहिला कस्तो खुट्टा हिलोले खाएर यता उता हुन्थ्यो, अहिले त कति सजिलो। सबैभन्दा ठुलो हाम्रो आजको खेतालोमा चाहिँ पर्नुहुन्छ उहाँजी होइन?
अरू छैन, अरू केही अरू बच्चा छैन।
हजुरको नाम भन्नु त, नाम भन्नु त? साहिल लिम्बू। सुन्नुभयो नि। अनि यस्तो खालको तोङ्बा पनि खानुहुन्छ होइन? छेउमा बाबाले देखेको छ नि, यत्तिको त हुनु पर्यो नि त लिम्बूको छोरो पो त। अनि यहाँ यस्तै हुँदैछ,
कोट्याउनु।
फाड हुँदैछ। यहाँ चाहिँ अघिको भाइले गोरु जोत्दैछ नि त, अनि म तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो क्या। खोइ भन्नु अरे,
है यहाँ हेर्न, यहाँ खतरा छ।
म त सिकेको हेर्न साथीहरू, खोइ हौ।
लु भाइले स्वाक्कै जोतेर माटो झार।
अँ देखिरहेको छ नि साथीहरू, अनि सिकेको अरे ऊ चाहिँ बिचरा। यता फर्का न दिनले, यता माथि, यहाँ यता।
ऊ यता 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 हुनु यता। लु
आमो आमो,
ढुङ्गा जोत्दै ढुङ्गा
कसले बनाइदिएको भाइ यस्तो खालके? हँ, कसले बनाइदिएको हलोहरू हौ?
भाइ। लु लु माथि इन्टरभ्यू लिँदैछ हौ, यतिकै उठ्नु।
कसले बनाइदिएको?
लु ए माथि सोध्नुहुँदैछ कसले बनाइदिनु भएको अरे यो? यता माथि ऊ
कसले बनाइदिएको? पापाले? ए सिकोस् भनेर नि। अब धान रोप्नु पर्छ है ल।
अघिको मैले दिएको भेगु त नार
ल साथीहरू अब यस्तो हुँदैछ, अब हामी खानाहरू बनाएर आएर चाहिँ यहाँ धमाधम रोप्नु पर्ने हुन्छ है। मजा आइरहेको छ नि दाजु जोत्नु त,
यहाँ आएर जोत्नु न, थाहा पाउँछ।
जोत्नु जस्तो मजा त।
म भिडियो गरिदिन्छु, जोत्नु म भिडियो गरिदिन्छु।
त्यसो पनि नगरौँ होला मेरो भाइ,
क्यामेराम्यानलाई पनि एकचोटि जोताम न,
त्यसो पनि नगरौँ होला।
जनताले हेर्नु चाहन्छ के।
साथीहरू
कतिको आफै जोत्नु पर्ने
आली लाउने चाहिँ यहाँ तिनजना, दुईजना हली, दुईजना तिनजनै भनौँ न हली, सानो हली। अनि त्यहाँ हाम्रो आमाले उयो गर्नुहुँदैछ। अनि हामी अब गएर खाना सब्जी गरेर आएर रोप्ने, अनि त्यहाँ पछाडि पौडीतिर जान्छौँ कि कता हुन्छ, अब हेर्दै गर्नु होला।
अनि झार पनि यत्रो यत्रो डर लाग्छ।
अब हिलो सबैजना हिलो खेल्नुपर्छ है मिलेर, ल मिलेर हिलो खेलौँ ल आज। फेरि नडुबाउने, डुबाउनु पाउँछु भनेर ल ल अरे
भान्जाहरूलाई पनि लिएर आउँदै भान्जाहरूलाई।
ल सबैजनाले गाडा गुडुङ पानी। साथीहरू यस्तो खदा गरी रोप्ने मौसमले पनि च्यालेन्ज गरिरहेको छ क्या, शीतल शीतलै छ। अघि चाहिँ कस्तो घाम लागिरहेको थियो, अब चाहिँ ओ ओ भाइ के गरेको त्यहाँ धानबारीमा? ल साथीहरू अब अहिले चाहिँ हामी फर्केको नि, फेरि अहिले एकछिनमा भेटौँला। अहिले गएको
कस्तो रमाइलो गर्नुपर्छ कि आज लास्ट दिन सबै 3 घरकै सकियो।
अन्त हान्नुपर्ने हुन्छ कि अहिले
अब हामी चाहिँ घर फर्किँदैछौँ। यहाँको भ्यू चाहिँ यस्तो छ। जाम जाम। म यो यहीँको सुँगुर हो। हेलो, बाटो पनि यहाँ पनि पिच बनाइदिन्छु नि। हामी घर जाँदैछु बाबु। घर पनि ऊ पर।
त्यही जानुपर्ने क्या।
घर आइसक्यौँ।
पर भात रोनिसलाई पनि लानु अरे, पर भात रोनिसलाई पनि लानु।
हेलो तुम्मा।
चट्ट लगाएर मासु पनि पाक्दैछ यहाँनिर हलीहरूको लागि भनेर। थोरै देखेको छ तर धेरै छ नि यो। एउटा आलु पनि पकाउँदैछु, देख्न सक्नुहुन्छ एकदमै यम्मी भइरहेको छ। चट्ट लाएर यो चाहिँ डेउले चाहिँ क्या कस्तो फक्रेको, my God.
बेसार चाहिँ धेरै लागेन, यस्तै ठिकै हुन्छ भन्नुभयो नानाले। अनि सो नाना यस्तो अनुहारले धान रोप्नुहुन्छ भन्नु त कहाँको अनुहार हो, यहाँ पर जानुभयो।
यहाँ हेर्दैको उनीहरूले तिम्रो गालामा
ए यो नानाले हराउनु भएको है, जेठानी जेठानी
देउरानी।
हामी चाहिँ खाना साना सबै फेरि पकाएर खाजा दिएर आएर पकाइसकेर यहाँ जाँदैछौँ फेरि रोप्नलाई। यहाँ हाम्रो मासीमा नानाहरू गइसक्नुभयो। म यो चाहिँ यो घाँस चाहिँ पर पुऱ्याउनु भनेर क्या, भारी छ नि त बाख्राहरू, अनि यसो लगेर जाँदै गरेको अप्ठ्यारो भयो। यहाँ पर पनि लगेर जानुहुँदैछ हाम्रो मासीमाहरूले। नाना भारी पुगिसक्नु भयो। यहाँ पानी देख्नुहुँदैछ नि अहिले। हामी यसो अहिले हेर्दै गरौँ ल। अब गएर यताउता गर्नु छ, अब गएर चाहिँ रोप्नु पर्ने हुन्छ है, चट्टो लाएर। मासीमा नाना आइ नाना, मेरो आमा र नाना जानु बिउ खेल्नु, अनि हामी चाहिँ यहाँ रोप्दै गर्छौँ। अहिलेलाई हेर्दै गर्नु ल। ए यस्तो छ, रोप्ने मान्छेहरू धेरै छौँ हामी। माछा छ त, यस्तो छ हाम्रो खेतको हालत यस्तो। अब चाहिँ रोप्नुपर्ने हुन्छ। ए हुरी आइज हुरी आइज हुरी आइज। खेती चाहिँ यस्तै छ। यो चाहिँ दोबुङले पछार्नुसम्म पछारेछ। हामी खाजा ए भातहरू पकाउँदा ओर्दा खाना पकाउँदा यति पछारेछ। हैरान भइस्, हैरान भएर बिचरा अब रोप्नुपर्ने हुन्छ। दाजु मजा छ नि, यत्तिको नमिठो भयो भन्नु त कहाँ मिल्यो र, टाउको त दुखिहाल्छ नि काम भन्ने बित्तिकै सबैलाई नै अलिअलि होइन त साथीहरू। काम भनेपछि मेरो झन् के के दुख्छ दुख्छ भन्नु भएको छैन।
आमा म पनि चढ्ने नि हौ।
फेरि यो चाहिँ चढ्नु खोज्दैछ त्यहाँ। दामी छ मेरो छोराहरू, यहाँ पर मेरो छोरोहरू होइन, एकजना छोरो त सुती सुतै छ त के भयो। साथीहरू म पनि रोप्दै थिएँ, यहाँदेखि रोपेको, त्यहाँ पछाडि यहाँ तल पुगिसकेको छ। अघि दुईवटा तिनवटा लड्काहरू चारजना चाहिँ गइसकेको छ। डिमान अनि नानाको छोराहरू दुईवटा, अनि दिनदेव दाजु चाहिँ गइसक्नुभयो। यहाँ हेर्न हिलोले हानेर डुबाउनु भनेको साथीहरू डुबाउनु पाइएन, फरार उल्टै माथि गएर हिलोले हानेर डुट्टो तमास। अनि सो अहिले चाहिँ यस्तो छ, अहिलेको स्थिति देख्न सक्नुहुन्छ। हावा पनि मजाले चलिरहेको छ नि त, हुर्र आइरहेको छ। सो अहिले हेर्दै गर्नु होला ल। अहिले चाहिँ म कसैलाई पनि बोलाउँदिनँ कि, किनभने अहिले यताउता कुरा होला नि त हाम्रो आमा यहाँ तल हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यस्तो छ मकै। त्यहाँ आउनु देख्नुभयो नि, साथी नजानु अरे क्या।
आउँदैछ, आउँछ आउँछ।
आफ्नो आफ्नो भाग लाउनु पर्ने हो। नाना हिलो खेलौँ ल, सुन्नु पनि हिलो खेलौँ ल दिदी,
नखेल्नु हौ, भोको बेला के को हिलो,
हिलो खेलौँ, हेलौँ हिलो खेलौँ न ल।
मेरो सकेपछि पो हिलो खेल्नुपर्छ।
ल ल ल ऊ तल गोरु भएको बेलामा, गोरु भएकोमा ल।
ल हस् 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 हस्।
मान्छे यहाँ भोकोले लड्ने बेला भयो, हिलो
भोक लागेको बेला त झन् सजिलो त नि बुवा, ड्याम ड्यामी ड्याम ड्यामी सजिलो हुन्छ नि त होइन त साथीहरू, कि कसो?
त मरिन्छ।
यहाँ दोबुङले पनि एक ऊ खाइसकेको छ। यता हेर, पछाडि फर्की त, पछाडि फर्किन। ए भेटी छैन, मैले पनि भेटेको छु, ढाडमा छ मेरो।
यहाँ
हानिराखेर फरार, के गर्नु त साथीहरू, त्यस्तै हो।
नभनेर म छोरी जन्माउँछ नि ल्याउनु ल अन्त ल।
के के जानेको नि त्यसले। त्यो छ है।
रोप लाउनुमा त त्यसले त कहाँ
म पनि रोप्छु ल साथीहरू। ल साथीहरू, हामी चाहिँ यसरी रोपिँदैछ चट्ट लाएर होइन, छोरी चट्ट लाएर यसरी रोप्नु चाहिँ पर्ने हुन्छ है।
तपाईँहरूलाई पनि यसो खेताला चाहियो भने मलाई सम्पर्क गर्नु होला। पानी पर्छ अरे कतिखेर हेर्दै गर्नु। साथीहरू अब चाहिँ लास्ट हो, यता तिनजना ल्याउनु हुँदैछ, यताबाट दुईजना दिदीबहिनी भएर
बिउ चाहिँ देऊ।
नाना चाहिँ ढल्नै आँट्नु सक्नु, ढल्नै आँट्नु भयो, नढल्नु नढल्नु भन्दैछु क्या साथीहरू, बुझ्नु भएन।
ढलेमा समात है।
समात्छ बिहान नाना यसरी नै रोपाइ हुँदैछ हाम्रोतिर चाहिँ। यसो नाना तपाईँलाई कसैले बोलायो भने यसो उयोमा पैसामा जानुहुन्छ कि
अँ जान्छु।
हो के?
पैसा जाँदैन खाँदिनँ।
सुन्नुभयो नि, नजाने पनि अरे नखाने पनि अरे। के के हो के के हो साथीहरू, गाह्रो छ।
यहाँ केटालाई पनि त गाह्रो छ जिन्दगी।
पुग्दैन र यता डोकोमा छ त।
डोकोमा छ नि।
म त बिउ पो फालेको त, बिउ फालेको, बिउ पो फालेको त मैले त, बिउ फालेको, बिउ बिउ
अनि हिलो खेल्यो भन्दै
नखेल्ने, मैले त बिउ फालेको त, बिउ फालेको त उनीहरू छ्याप्प परेर आउँदैछ।
अनुहार ब्याङ्कै लाग्यो उता लुकाउनु पऱ्यो।
है
कामे नै साथीहरू यहाँ गर्नु।
मसाला है, म त भरे भुर्रुक नि लडाइदिन्छु र भात खान्छौ नि।
यहाँ अर्काको ढाडहरू
तिम्रो मात्र हो।
बिउ फालेको त उनीहरू त आउँदै पो रहेछ।
हिलै हान्नु पर्दैछ अन्त पानीले काम छैन।
भिडन त झनै दुईजना र एकजना डढेको त छैन, तर एकजना
ल साथीहरू बल्ल बल्ल सक्यो। हिलोले झन्नै म चाहिँ हिलै हिलो भएछु, नभए त यहाँ देख्न सक्नुहुन्छ बिचरा मलाई त सबैले हेपे होइन।
पछाडि चाहिँ
पछाडि पनि गोली लागिरहेको छ अरे, देख्न सक्नुहुन्छ। अघि केटाहरूले पनि गोली हानेर गए। नाना त हिलो खेल्नु भनेको त पछाडिपट्टि पो के हो के
बसेको नि त्यो पनि।
त्यसो पो अरे हिलो खेल्नु त्यस्तो पनि हुन्छ अचम्मै। ल साथीहरू आज चाहिँ यति रोपेको, यहाँ देख्न सक्नुहुन्छ यहाँ तलसम्म।
ओइ कोदालो ल्याउ न।
ल साथीहरू यसरी गइँदैछ है, हरियो भइसक्यो, कोही कोही भएकै छैन। धान रोप्दाखेरि फेरिको बिचरा त केही डुब्नु परेन नि होइन।
यो बोक्नु कि यही छोरा।
लैजाउँ न।
ल साथीहरू यस्तै भयो, म चाहिँ होइन भिडन्तमा गएको अनि गोली खाएर फर्केको जस्तो भइरहेको छ। अरूहरू उयो गर्ने म पो परेँ लास्टमा, नभए त यहाँ देख्न सक्नुहुन्छ मलाई झन्डै डुबाएको। आज म आज बचेको छु भन्दा पनि यतिको त हुनु पर्यो असारमा, हो कि होइन साथीहरू, हो कि होइन?
भाइ त आएन होइन बहिनी, बोलाइराखेको कता नि दाजु।
टणे हेर्दै गर्नु ल अहिलेलाई।
आउँछ ल दाजु। लु
एसीमा बस्नुभएको?
यहाँ एसीमा बसेको
हाम्रो भाषादेखि एसी भनेको के अरे?
हक्नु हक्नु हक्नु
तिमीलाई चाहिँ खालि त्यो उयो बनाउनु पर्ने नि।
ए के
कता हौ? होइन यो
ए बस्नु पो हुन्छ।
गले नि त
खेतको बेहुला यतापट्टि चाहिँ यहाँ चाहिँ भिडियो गर्नुपर्छ
गोली खाएको छु नि।
यहाँबाट बेहुला बेहुली, यो खेतको बेहुला बेहुलीहरू कता हुनुहुन्छ?
ए
भिडियोकै चिन्तामा एउटा चाहिँ।
यहाँ हेर्नु साथीहरू, म हामीलाई के के
विमला र उसलाई चाहिँ पुरा फोटो खिच्नु पर्छ।
ए यहाँ हेर्नु चिम्टी पनि ओरिजिनल खालको ढाड त छँदैछ नि, अघि तिनवटा चारवटा केटाहरूले हानेको मलाई,
ढाड चाहिँ देखाउ न, ढाड चाहिँ
त्यो त झरी गएको थियो नि त नि।
हारेको नानाले कतिको
म पो ढुक ढुक नाना छ, नाना पछि फेरि पर्दैन।
कामिरहेको त बित्ना बित्नामा कामिरहेको त यस्तो गरेको त झन् लडेँ म।
म पनि हौ टिपेर हानेको त झन्डै लडेँ।
यो चाहिँ अलिक होचिएर भेटेन नि, एकचोटि मात्रै भेटायो।
फोटो खिच्दै हाम्रो
अन्त भोक लागिसक्यो।
सबै खान्न, ए सबै खान्न अरे।
मेरो बुवा आमा।
हे हिरो उठ्यो।
खलनायक फिल्मको कि कहाँ कुन फिल्मको?
हे
राजेश हमालको।
राजेश हमाल कि राक्षस हमालहरू चाहिँ हो?
राक्षस।
तपाईँ चाहिँ कुन हमालको?
म त हमाल पनि होइन, समाल पनि होइन।
सक्नुहुन्छ माथि सिरानतिर चाहिँ पानी पर्दैछ। अनि यहाँ हामी चाहिँ माथिल्लो देख्दैनस्, खाना साना सबै दिइसकेर सबैलाई बिदाई गरेर हामी अब जाँदैछौँ यहाँ फ्रेस हुनलाई, खोलामा पौडी खेल्न अरे।
छैन पानी परेको त। अरू होइन।
अब जाऊँ न है साथीहरू, अहिले सकिँदै छैन बोल्नु। यहाँ माथि यहाँ नै पानी पर्दैछ साथीहरू, शिरमा हामी फेदमा छौँ, फेदीमा। सक्नुहुन्छ ड्रागन फ्रुट चाहिँ यति धेरै फलेको छ कि my God. 1 2 3 4 5 6, आमाम कति धेरै गनेरै पो भ्याइनँ हौ मैले त। आमा थोरै छैन अनि हेर्नुभयो नि सबै फल्दो रहेछ कति मजाले नि साथीहरू। हजुर बुढाबुढी खेल्ने ठुलो मान्छेको पोखरी यहाँ देख्न सक्नुहुन्छ यिनीहरू।
जाने अनि यसरी
उसले खिच्ने हो त खिच्ने। अनि ओइ तिमी चाहिँ भर्खर आमामा तिमीलाई त कुल कुल भइरहेको होला होइन? बाउरा एक भारी काटीहरू त्यहाँ बिसाइ गयो क्या उसले चाहिँ, उनीहरू खेल्दा बिचरा आँसु आएको थिएन अघि? रुँदै ल्यायो होला तिमीलाई पक्कै पनि।
छोइहाल्ने तपाईँ म सोटा
कहाँदेखि ल्यायो हौ उसले दाउरा चाहिँ?
म फेरि तँलाई दिन्छु, हटायो
यहाँ हेर्नु साथीहरू बुढाहरू खेल्दैछ। आमा लु लु यिनीहरूले त मार्नै रहेछ। उनीहरू चाहिँ के भएर माथि पुरै निराश भएर बसेर हेर त खेल्नु छोडियो अरे।
लाग्छ है।
तिमीहरू भविष्यको उयोहरू होइन हिरोहरू कि अहिलेकै? म त नसक्ने रहेछु। आमै लु लु त लु हान त उल्टी जाउँ। ओइ त्यो टाउको जाला नि, कस्तो खालको सुल्टी हौ? भएन भएन। ऊ चाहिँ यहाँ नै लुटेको अरे। अनि के गरेको त लु भन्नु त? मेरो भ्लग हेर्नुहुन्छ कि हुन्न? अनि त्यस्तो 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 खालको कार्य नगर हौ भो। लु छिटो सकाए त मलाई अल्छी लाग्यो।
जे गोलले हान्छु नि तँलाई।
ल ए लु भएन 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 पटक्कै भएन। के गरेको? लु जा लु।
उसले भन त।
यिनीहरूलाई रमाइलो हुँदैछ साथीहरू, रमाइलो हुँदैछ यिनीहरूलाई, रमाइलो ओभर। आमामामामा खतरै पोखरी बनाइदिइहालेको रहेछ। अनि त आनन्द आउँदो हो नि त। यो एउटा पोखरी भएको बनाइदिनु भएको रहेछ। अनि यहाँ माथि अर्को पनि रहेछ, हेरौँ ल माथिल्लो पोखरीमा तपाईँहरूलाई देखाउँछु। चिसो हौ पानी त साथीहरू, हेर्नु ढुङ्गा। ओ my God, अब कसरी नागेर जानु होला नि, डर लाग्छ। अनि बिचरा बिचरा यहाँ चाहिँ अलिक भुराभारी खेल्ने ठाउँ रहेछ। आच्छा को देख्दैछु म? ओइ तिन कति 1 2 3 4 5 6 7 8 9 10 भाइ खेल्दैछ है साथीहरू, भविष्यको पुरा हिरोहरू क्या। लु खेल त पनि हेरौँ, खेल्न खेल्न छिटो न आऊ, छिटो खेल्न एकचोटि। 1 2 3 गो। डोबु अनि फेरि के कम मेरो बहिनी पनि उता हेरेको हेरेकै भयो नि। आमा यस्तो बनाइदिएको रहेछ नि। केटाहरू छ नि साथीहरू, उनीहरूलाई कसैले नसक्ने क्या। यहाँ यहाँनिर चाहिँ लुगा राखिरहेको छ, यहाँभित्र ओडार जस्तो, मतलब ढुङ्गाकै उयो भएको रहेछ। अनि त्यहाँभित्र चाहिँ पुरा भिज्दैन अरे क्या पानी पर्दा पनि। अनि त्यही भनेर यस्तो छ है यताको खोलाहरू चाहिँ साथीहरू। अनि ऊ चाहिँ यहाँ आएर पुरै ढुकेर हेरेको हो कि के गर्नु खोजेको भन त, के गर्नु, के सेवा गर्नु पनि तिनीहरूलाई भन। यस्तो गर्छु नि साथीहरू, क्यामेरा यस्तो गर्नुपर्छ, आएर हेर्नु थालिहाल्छु, के गरेको गरेको मैले कुरै बुझ्नु सकेको छुइनँ। यस्तै छ अहिलेको। म पनि टाउको साउको धुनु भनेर आएको दोबुङले ओहो आमामामामा लु त फेरि खेल्दो रहेछ है।
ऊ पनि पुरै हेर्दैछ, तिमीलाई त आनन्द आइरहेको होला होइन? पुरासँगले एकबारी दाउरा साउरा काटिवरी आमामा उसलाई त कसले सक्छ? लु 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 खेल, ओइ ढाड चाहिँ नभाँच है। यिनीहरूलाई हेर्नु पो मजा आउने रहेछ साथीहरू। ए तिमीहरूलाई ज्वरो आएर तिमीहरू के हुन्छ है? आमामा हुटिङ यतिको लु हुटिङ आउनु सक्ने नि। आमामा लु कसैले नसक्ने तिमीहरू हिरो रहेछौ। को 16 वर्ष पुगेको? पुग्छ चाहिँ हावा नबोला हो त उहाँ हो र।
हो नि त। 1 मिनट
साथीहरू मलाई चाहिँ होइन पौडिनु चाहिँ आउँदैन, अब यस्तो त्यस्तै हो। मलाई खतरा पौडिन आउँदो रहेछ नि।
हो कि होइन?
त्यो पनि चप्पल लाएर को खेल्छ चप्पल लाएर यहाँ चट्ट लाएर पोखरीमा खेल्छ। साथीहरू म पनि नुहाइ धुवाइ गरिसकेँ, अलिकति पौडिएर यसो त्यसो होइन,
आजको लागि यति नै भ्लग।
यसो त्यसो भयो। अब अहिले हेर्दै गर्नुहोस् होइन, अनि म घरमा गएपछि तपाईँहरूलाई भेट्टाउने छु है त साथीहरू। के अरे फेरि?
खेल्दा आउँदैन
Real Madrid jersey, Real Madrid jersey,
ओ कडा कडाहरू
Real Madrid को तर पुगेको त फेरि
ल उयो कहाँदेखि हल्ले आयो? लु लु कुरो उयो ग्याटिसले हानी झार त।
रियल म्याड्रिडको जर्सी हो नि त।
तिमीहरूसँगै साथै न हल
रियल म्याड्रिडको भन्छ।
ओ हल्लेसो पनि ला। ओइ हल्लेसरी यहाँ टुक्लुकै ढाल न एउटा लिएर।
म गोली
अन्त साथीहरू उनीहरू चाहिँ पौडी सौडी खेलिसक्यो, अब घर जानु आँटेको छ अरे होइन। यो गाउँको पछिको हिरोहरू हो नि त, कसैले सक्छ त? ओ my God, यति धेरै मलाई यति धेरै माया गर्छ अरे कि यिनीहरूले। ओ my God, म नै यहाँ उयो भइसकेको छु।
1 लाख सब्सक्राइबर पुऱ्याइदिनु होला।
सुन्नुभयो नि, जोस जागर बुझ्नुभयो?
1 मिलियन।
भोट केमा अरे? केमा अरे
सब्सक्राइब गरिदिनुहोस् guys, like comment share.
Oh my God, अरे बुझ्नुभयो नि, मलाई नै यिनीहरूले एक्साइटेड गरायो क्या।
Subscribe.
ओ my God, यति धेरै मलाई माया हौसला दिन्छ अरे। ओ my God, के यतिको धेरै साथ दिएपछि अरूको कसैको साथको जरुरत छ त? छैन नि फेरि।
Bye bye.
bye bye By, तिमीहरूलाई बाई। ल
मान्छे घटेको छ। बडो बडो फेरि बडो मान्छे बडो फेरि।
के बडो? ओ my God, लु बाई साथीहरू, अहिले यति नै यिनीहरूको अपडेट। माथि छोडे, यस्तो खतरा खतरा छ यिनीहरू होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो पौडी खेलाइको भिडियोहरू होइन, यस्तो कमेन्ट गर्नु होला है साथीहरू। यस्तो त्यस्तै हो, रमाइलो हुन्छ जिन्दगीको गोरेटोमा। अनि ओ तिमीहरू होइन, तिमीहरूको एउटा गुनासो मैले के देखेँ भन न, भन न। अनि तिमीहरूको साथी चाहिँ यसरी दाउरा बोकेर आउँछ, त्यो चाहिँ मलाई साह्रै उयो लाग्यो क्या।
हाम्रो साथी रजाउँदैछ।
फेरि ऊ चाहिँ कसैले नसक्ने रहेछ है।
प्लास्टिक
अनि हेर त आमा, यति सानो उसले नि दाउरा काटेर लिएको साँच्ची भनेको साथीहरू, छक्क पऱ्यो के बिचरा। तर उमेर चाहिँ खाएको अरे फेरि कति, सबैभन्दा तिमीहरूभन्दा जेठो। कति वर्ष अरे? ला साथीहरू बिचरा 16 वर्ष ला
16 वर्ष पुगेको थाहा छैन।
हो, 16 वर्षमा ला यो त
अस्ति बर्थडे खाएको हामीले नै अब यो 14मा त 17 पुग्छ यो।
लुज्जा
हो त।
हो। तिमी चाहिँ
म भर्खरै 12 13मा।
आमाउ न हेर्नु त, यसरी दाउरा काटेर डर लाग्दैन दाउरा काट्नु जाँदा?
खाँदैन।
अबुई बाघ भालुले तिमीलाई कुन दिन ल ल उसले त के गरेको त्यो भारी। ल साथीहरू अहिले निस्केको ल यिनीहरू पनि। आमामा तिमीहरूको हल्लाले त म त केही बुझ्दिनँ पनि, केही तिमीहरूले भन्नु खोजेको केही थाहा पाउँदिनँ त हौ। आज चाहिँ सबै उयोहरूकै मात्रै भिडियो भयो है, यस्तो त्यस्तो।
कहिले धोइसक्नु कस्तो तपाईँहरू धान रोपेर आउनु भएको होला, धान रोपेको भिडियो हाल्नु खिचेको।
हुन्छ भन्नु नि, सजेस्ट गराएको अरे नि त, सजेस्ट गराएको, यतिकै सजेस्ट गराउने मान्छे त चाहियो नि त। ओहो लु बाटैमा चाहिँ नगर बिचरा। हेर त तिमीहरूको साथी, तिमीहरू यसरी हिँड्दा ऊ चाहिँ सघाउनु पर्दैन उसलाई? यिनीहरूले सघाउँदैन रहेछ क्या। ल ओइ सबैको लुगा बोकाएको अरे यिनीहरूले। झरो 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 लुगा जाऊ। ल बाई बाई, राम्रोसँग जाऊ ल, बाई बाई। र त फेरि उसले त राम्रो राम्रो दाउरा त लिएको रहेछ त हौ। ए शुभ साइड गऱ्यो है तिमीले। यता कस्तो छ? के अरे भन न, के कसरी आरिस लाग्यो? कसरी? ए कति राम्रो दाउरा लिएको, साँच्ची भनेको मैले बोक्ने जति बोक्दो रहेछ, म त छक्कै परेँ हौ। साथीहरू आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला है। अनि यदि मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिन सक्नुहुन्छ। अनि आजको दिन चाहिँ यस्तै भयो, तपाईँहरूले फुल भिडियो वाच गर्नुभयो होला भन्ने आशा गरेको छु होइन। अनि त्यहाँ पछाडि त्यही नै हो, धान सान पनि रोपियो अनि हिजोको भिडियो पनि मैले हल्का जोडेको छु। अनि सो अनि पौडी खेल्नु गएर पनि आइसक्यो अनि फ्रेस भइसकेँ। अनि सो सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई। अनि सदाभर मलाई माया साथ सपोर्ट अनि हौसला चाहिँ दिइरहनु होला भन्दै भोलि नेक्स्ट भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। बाई बाई साथीहरू, thank you for watching, bye.